हेलो साथीहरू, दर्शक नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईँहरूलाई होइन, पुरै ब्ल्याक सीको भ्यू साइड एउटा भिडियो बनाउने विचार गर्दैछु। के कस्तो लाग्छ, तपाईँहरू पनि ब्ल्याक सीको भ्यू हेर्दै रमाइलो गर्नुहोला। म पनि आज मौसम पनि कस्तो राम्रो भयो क्या, त्यही भएर हावा पनि चलेन, छाल पनि त्यति आएको छैन होइन। त्यही भएर म चाहिँ समुद्रको किनारमा आएर भिडियो बनाउँदैछु साथीहरू। उतातिर चाहिँ हेर्न सक्नुहुन्छ होइन, मान्छेहरू पुरै इन्जोय गरिरहेछ, रमाइलो भइरहेछ उतातिर। आज चाहिँ यति राम्रो ब्ल्याक सीको भ्यूसँगै तपाईँहरूलाई म एउटा लेटेस्ट अपडेट ल्याएको छु होइन, दिल्ली एम्बेसीको बारेमा। किनकि दिल्ली एम्बेसीको बारेमा चाहिँ धेरै साथीहरूले मलाई अस्तिदेखि नै भनिरहेको थियो होइन, दिल्ली एम्बेसीको बारेमा भिडियो बनाउनु न, के कस्तो क्वेसनहरू सोध्छ त्यहाँ एम्बेसीमा भनेर धेरै साथीहरूले मलाई सोधेको सोधै गरिरहेको थियो। तर मलाई त्यतिखेर दिल्ली एम्बेसीको बारेमा त्यति ज्ञान थिएन। अब आफूलाई थाहा नहुने कुराहरू अब त्यतिकै मैले हावातालमा बोल्ने कुरा भएन होइन, त्यही भएर मैले भिडियो नबनाएर बसेको। अनि मलाई त्यस्तै भनिरहने साथीले मलाई अस्ति दिल्ली एम्बेसीको डेट, मेरो दिल्ली एम्बेसीको डेट पाएको छ, दिल्ली एम्बेसीमा चाहिँ के कस्तो क्वेसनहरू आउँछ भनेर ठ्याक्कै उहाँले नै सोधेको थियो होइन। अनि उहाँले चाहिँ अब मलाई, किनकि मेरो साथीहरूले पहिला अलिअलि कुराहरू चाहिँ सेयर गरेको थिएँ दिल्ली एम्बेसीको बारेमा। दिल्ली एम्बेसीमा चाहिँ यस्तो यस्तो हुँदो रहेछ भनेर अब अलिअलि कुराहरू सेयर गरेको थियो। हो, त्यही कुरा मैले उहाँलाई भनेको होइन, त्यो साथीलाई। अनि त्यो साथी अब उसको एम्बेसी डेट पाएर पनि, इन्टरभ्यू दिएर पनि, पास भएर पनि, अब भिसा पनि लागिसकेको छ उहाँको। अनि त्यही भएर उहाँले चाहिँ मलाई लेटेस्ट अपडेट दियो भनौँ न, उहाँको दिल्ली एम्बेसीको बारेमा के कस्तो हुँदो रहेछ, कसरी जानु पर्दो रहेछ भनेर उहाँले मलाई सबै कुरो सेयर गर्नुभयो होइन। त्यही भएर म त्यही कुरा तपाईँहरूमा सेयर गर्न चाहन्छु साथीहरू। अनि दिल्ली एम्बेसीमा चाहिँ भनेको तपाईँहरूलाई अब डेट पाउनलाई धेरै गाह्रो हुन्छ क्या, पहिला जस्तो अब ढिलो ए सजिलो हुँदैन होइन, चाँडो चाँडो हुँदैन। किनकि रोमानियामा आउने मान्छेहरू अहिले यस्तो भएछ कि यस्तो भएछ कि होइन, मान्छे किरासरी भएछ रोमानिया आउने। अब जो पनि भन्छन् अब रोमानिया जाने, जो पनि भन्छ रोमानिया जाने हो, रोमानिया भन्छ। त्यही भएर मान्छे धेरै भएको कारणले अब दिल्ली एम्बेसीमा डेट पाउन अलिकति गाह्रो भएको हो साथीहरू। किनकि हाम्रो नेपालमा रोमानियाको एम्बेसी छैन, त्यही भएर हामी दिल्लीमा जानुपर्छ होइन। त्यही भएर अलिकति डेट पाउनलाई अलिक ढिला हुन्छ होइन। त्यही भएर त्यो साथीले मलाई जस्तो सेयर गरेको त्यस्तो जस्तोको तस्तै म तपाईँहरूमा सेयर गर्न चाहन्छु होइन। उहाँले चाहिँ अब दिल्ली एम्बेसी जानुभन्दा अगाडि तपाईँहरूको एजेन्टहरूलाई थाहा हुन्छ होइन, दिल्ली एम्बेसीको डेट कहिले हुन्छ भनेर। अनि त्यही एजेन्टले तपाईँहरूलाई इन्फर्म गर्छ, तपाईँहरू दिल्लीमा चाहिँ यति दिन अगाडि पुग्नुपर्छ, यो दिन इन्टरभ्यू हुन्छ भनेर कुरा तपाईँहरूलाई इन्फर्म गरेको हुन्छ होइन। त्यही एजेन्टले भनेको अनुसारमा तपाईँहरू दिल्ली जानुपर्ने हुन्छ। अनि दिल्ली गइसकेपछि चाहिँ के कस्तो गर्नु पर्दो रहेछ अरे भने सायद तपाईँहरूको एजेन्टहरूले पनि भन्छ होला होइन, अलिकति सोझोपन देखाएर जानुपर्छ अरे होइन। अलिकति ड्रेसअपहरू पनि अलि सोझो टाइपको के, लुच्चा लफङ्गा फटा जस्तो नदेख्ने गरी अलिकति सोझो, हेर्दामा सोझो, अनि यसले चाहिँ रोमानिया गएर काम गर्न सक्छ है भन्ने हिसाबले त्यस्तो तरिकाले जानुपर्छ अरे होइन। त्यो साथीले मलाई त्यही भने हो। अनि तपाईँहरूलाई त्यहाँ गइसकेपछि तपाईँहरूलाई सोध्ने क्वेसन भनेको सुरुमा तपाईँहरूको नाम सोध्छ अरे। नाम सोधिसकेपछि तपाईँहरूको उमेर, अनि उमेर सोध्छ। उमेर सोधिसकेपछि अब तपाईँ म्यारिड हो कि अनम्यारिड हो, अनि घरमा कतिजना परिवार छ, त्यस्तोहरू सोध्छ अरे। अनि त्यहाँ गइसकेपछि त्यहीँ काम गर्छौ कि अन्त्यै ठाउँ जान्छ भनेर सोध्छ अरे होइन। हो, त्यस्तो त्यस्तो क्वेसनहरू सोध्छ अरे। त्यही भनेको छ मलाई त्यो साथीले। खासै धेरै क्वेसनहरू त सोध्दैन रे, यदि तपाईँले दुई चारवटा क्वेसनहरू फटाफट भन्यो भने त सोध्दैन रे, त्यति केयरमेयर गरेर सोध्दैन रे होइन। त्यही भनेको छ साथीले। अब तपाईँहरू अब दिल्ली एम्बेसीमा इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने चाहिँ धेरै एकदम धेरै कुराहरू कोट्याउने, केयरपेयर गरेर यताउति सोध्ने हुँदैन रे। अब फटाफट दुई चारवटा क्वेसन फटाफट सोध्छ, त्यसपछि हुन्छ सकियो जाऊ भन्छ अरे। हो त्यस्तो हुन्छ अरे होइन। तपाईँहरू अब दिल्ली एम्बेसी जाँदैछु, म के गर्ने, कसो गर्ने, अब मनमा डर होला होइन, ना म पास हुने हो कि फेल हुने हो भन्ने मनमा सोच होला। त्यही कारणले त्यो साथीले भनेको अनुसारमा चाहिँ डराउनु नपर्ने रहेछ क्या। उनीहरूले सोधेको क्वेसनहरू त्यो अब नाम त जसलाई पनि भन्न आइहाल्छ होइन, अब उमेर जसलाई पनि भन्न आइहाल्छ। अब उनीहरूले दुई चारवटा क्वेसनहरू सोध्छ अरे, तिम्रो नाम के हो, तिम्रो उमेर कति हो, अनि तिमी म्यारिड हो कि अनम्यारिड हो, अनि तिमी रोमानियामा गएर काम गर्छौ कि अर्को देश जान्छौ, यताउति सोध्छ अरे होइन। तिम्रो कम्पनीको नाम के हो, तिम्रो बेसिक स्यालेरी कसरी छ, यताउति सोध्छ अरे, त्यति सोध्छ अरे होइन। त्यो त्यति उसले सोधेको जवाब चाहिँ फटाफट दियो भने धेरै केयरबेर नै गर्दैन अरे क्या, त्यस्तो छ अरे होइन। किनकि उनीहरू पनि मान्छेहरू यति लाइनमा बसिरहेको हुन्छ, अनि एउटै मान्छेलाई 1 घन्टा आधी घन्टा लगाएर अब सोधेर बस्यो भने त कहिले सिकिदिन्छ होइन। त्यही भएर चाहिँ त्यही भनेको छ, हेर्दाखेरि चाहिँ अलिकति सोझो काम गर्ने टाइपको भएर जानुपर्छ अरे होइन। अनि मलाई एकजना साथीले अस्ति सोध्दै थियो, जिउमा होइन हातमा ट्याटो भएको मान्छे इन्टरभ्यूमा फाल्छ कि फाल्दैन, फेल हुन्छ कि हुँदैन भनेर सोधेको थियो। त्यो यो रोमानियामा ट्याटो सेटोको केही फरक पर्दैन है साथीहरू, तपाईँहरूलाई पनि यो भिडियो हेर्दैछ भने ट्याटो सेटोको केही फरक पर्दैन। हाततिर भए, हाततिर धेरै हातै दुइटै हातभरि नै छ भने चाहिँ अलिकति फुल लुगा लाएर जानु होला होइन, हेर्दा अलिकति कस्तो कस्तो देख्ला उनीहरूलाई। त्यही भएर यता घाँटीतिर अलिअलि सानोतिनो ट्याटो भएकोहरूलाई केही फरक पर्दैन। हातैभरि दुइटै हातैभरि छ भने चाहिँ अलिकति फुल लुगा लगाएर जानु होला भन्न चाहन्छु, किनकि हेर्दाखेरि पनि होस् न अलिकति सोझो रहेछ, यसले चाहिँ गएर रोमानियामा काम गर्न सक्ने रहेछ, यो चाहिँ यसले चाहिँ काम गर्छ, यसले चाहिँ दुःख गर्छ भन्ने सोच होस् न, तिनीहरूले पनि देख्नेमा अलिकति होस् न होइन, जेन्टलम्यान देखोस् न त। हो त्यही भएर त्यस्तो हो साथीहरू। मलाई चाहिँ इन्टरभ्यूको बारेमा ज्ञान थिएन होइन, म आउने बेलामा रोमानियाको लागि इन्टरभ्यू पनि हुँदैन थियो, दिल्ली पनि जानु पर्दैन थियो, त्यही कारणले मलाई ज्ञान थिएन। मलाई चाहिँ आज त्यो साथीले आज भर्खरै अपडेट गरेको भएर मैले तपाईँहरूमा जस्ताको तस्तै कुरा राखिदिएको छु होइन। ओहो सालबो आयो। त्यही हो साथीहरू, तपाईँहरूले अलिअलि पनि इङ्ग्लिस आउँदैन भने पनि तपाईँहरूको एमबिसी डेट आउनुभन्दा नि तपाईँहरू सिक्नु होला होइन। सिकेर नजान्ने कुरा के छ र? त्यही हो, हल्का फुल्का जान्नुपर्छ अरे, धेरै खतरै इङ्ग्लिस बोल्नुपर्छ भन्ने छैन। सुरुमा तपाईँहरूको नाम सिक्नुहोस्, तपाईँ कति वर्ष भयो भन्ने सिक्नुहोस् होइन, अनि तपाईँ म्यारिड हो कि अनम्यारिड हो सिक्नुहोस्, अनि तपाईँ त्यहाँ गएर काम गर्छ कि गर्दैन त्यो सिक्नुहोस् होइन, अनि त्यहाँ गएर तपाईँ काम गर्ने हो कि अर्कै ठाउँमा अब जाने हो त्यो सिक्नुहोस् होइन। अनि साथी, तिम्रो त्यहाँ रोमानियामा आफन्तहरू कोही छ कि छैन, रिलेटिभ्सहरू छ कि छैन भनेर सोध्छ अरे होइन। हो त्यस्तो त्यो पनि सोध्छ अरे, त्योहरू पनि सिक्नुहोस् होइन। दुई चार शब्द उनीहरूले भनेको क्वेसनहरू फटाफट दियो भने धेरै केयरमेयर गरेर सोध्दैन अरे। त्यही भनेको चाहिँ दिल्ली एम्बेसीमा खासै इन्टरभ्यू गाह्रो हुँदैन भनेको छ है। प्राय साथीहरूले मलाई धेरैले भनिसकेको छ, दिल्ली एम्बेसीमा त्यति गाह्रो हुँदैन इन्टरभ्यूमा। उनीहरूले सोधेको दुई चार क्वेसनहरू त्यति नै भनिदियो भने उनीहरूले भयो भनिदिन्छ अरे क्या। भयो त्यति अब उनीहरूले भयो भनिदिइसकेपछि अनि ठ्याक्क एक हप्तापछि तपाईँहरूको भिसा लाग्ने नलाग्ने तपाईँहरूलाई मेल आउँछ होइन। मेल आउँछ कि एसएमएस आउँछ तपाईँहरूको नम्बरमा। त्यही हो साथीहरू, दिल्ली एम्बेसीको लागि खासै डराउनु पर्दैन। तपाईँहरूले अलिअलि चाहिँ इङ्ग्लिस मैले भनिहालेँ अघि जे जे भन्यो त्यो त्यो चाहिँ सिकेर जानुहोस्। मलाई त्यो साथीले त्यही भनेको छ, तर त्यो साथीले जस्तो भनेको थियो त्यस्तै तपाईँहरूमा सेयर गरेको है।
किनकि मैले इन्टरभ्यू दिन गएको होइन दिल्लीमा होइन, त्यही भएर त्यो साथीले जस्तो भनेको त्यस्तै सेयर गरेको हो। किनकि उसले भनेको छ खासै गाह्रो हुँदैन भनेको छ दिल्ली एम्बेसीमा। अनि मैले उसलाई सोधेको, लेडिसहरूको लागि चाहिँ कानमा लाउने रिङ सिङहरू, रिङहरू फुकाल्नुपर्छ अरे, हातमा लाउने बालासाला चुरा चुरा फुकालेर जानुपर्छ अरे, के हो त्यस्तो भनेर सोधेको। अनि उसले चाहिँ दाइ मसँग त इन्टरभ्यूमा जाने बेलामा केटी थिएन, गर्ल्सहरू थिएन, त्यही भएर केटीको बारेमा चाहिँ मलाई थाहा भएन, तर मेरो लागि चाहिँ यस्तो यस्तो भयो, धेरै क्वेसनहरू नसोध्दो रहेछ, त्यही हल्का फुल्का क्वेसनहरू सोध्यो, नाम सोध्यो, उमेर सोध्यो, त्यही फ्यामिलीमा कतिजना छ, जाँड रक्सी खान्छ कि खाँदैन, अनि तिम्रो कम्पनीको नाम के हो, अनि तिमी रोमानिया गएर कति वर्ष बस्छौ, अनि तिमी त्यहाँ गएर त्यहीँ काम गर्छौ कि अन्त ठाउँ जान्छौ भनेर सोध्छ अरे। अनि तिम्रो बेसिक स्यालेरी कति हो भनेर पनि सोध्छ अरे होइन। त्यही हो साथीहरू, धेरै क्वेसनहरू सोध्दैन रे, त्यति कुराहरू चाहिँ तपाईँहरू प्रिपेयर भएर सिकेर जानु होला है त। त्यही भन्दै साथीहरू, के कस्तो लाग्यो साथीहरू, मैले इन्टरभ्यू दिन गएको होइन, त्यो मेरो साथीले मलाई अपडेट गरेको भएर मैले तपाईँहरूलाई जस्ताको तस्तै तपाईँहरूलाई सेयर गरेको छु। तपाईँहरू त्यति कुराहरूमा चाहिँ सिकेर प्रिपेयर भएर जानु होला है त। अनि भिडियोलाई कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर पनि जोडिनु होला। अनि मेरो च्यानलमा पनि भिजिट गरेर हेर्नु होला, किनकि मैले धेरै कामको बारेमा भिडियोहरू बनाएको छु साथीहरू है। अनि मेरो भिडियोहरू कस्तो लाग्छ सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला। फेरि अर्को अर्को भिडियो बनाउने कोसिस गर्नेछु। यहाँ रोमानियामा भएको मैले जानेको काम जतिको एक एक भिडियोहरू बनाएर तपाईँहरूलाई जानकारी दिनेछु साथीहरू। त्यही भएर सब्सक्राइब गरेर जोडिनु चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। भिडियोलाई कस्तो लाग्छ जस्तोको तस्तै कमेन्ट गर्नु होला है त। यति भन्दै आज छुट्टिन चाहन्छु साथीहरू। समुद्रको पछाडिको भ्यू कस्तो लाग्यो त्यो पनि भनिदिनु होला है। आज चाहिँ अनौठो ठाउँमा आएर भिडियो बनाएको, के कस्तो लाग्यो भनिदिनु होला है त साथीहरू। ल बाई बाई।